डेन्जर गएर यस्तो गरिदियो भने त पल्टिन्छ होला त। यहाँ चाहिँ हामीले चाहिँ माडा बडे बडे माछा पारिसक्यौँ हामीले, बडे बडे। के हो मुखमा? ओहो लिपस्टिक होइन। गच्छ गच्छ गच्छ। Welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ, किनकि आजको भ्लग चाहिँ मैले कहाँदेखि स्टार्ट गरेको भने घरदेखि स्टार्ट गरिनँ। सेकेन्ड डे पनि भइसक्यो आज, मतलब अस्तिको लास्ट टाइम पनि एक दिन ग्याप गरेर चाहिँ म चाहिँ जस्ट आएको थिएँ यहाँ। अनि अहिले पनि के गर्न आँटेको भने अब पनि म गाडीमा आइसकेँ अङ्कलहरूसँग, एकजना अङ्कलसँग आएकोमा चाहिँ। अनि अरू अङ्कलहरू चाहिँ अलरेडी चाहिँ यहीँ रहेछ, किनकि यहाँ बाइक देखिसकेँ। अब आज पनि काया गर्छौँ। I think भरे उड्न मिल्यो भने माथि माथि गएर प्याराग्लाइडिङमा उड्छौँ होइन। यहाँ चाहिँ सबै के छ भने मेरो क्यामेराजहरू छ मलाई चाहिने। सो अहिले चाहिँ म कायाकिङको लागि रेडी भइसकेँ। अब यहाँ चाहिँ प्रपरली बवाल हुनुपर्ने छ। म अङ्कलहरू चाहिँ सबै आइसक्नु भयो, पछाडि अङ्कलहरू हुनुहुन्छ, म चाहिँ यहाँ छु। यहाँ पानी छ, मान्छे हराउँछ अरे अङ्कल हो र? ल कतिखेर हिजो तपाईँ त हिजोदेखिको यतै बास होला होइन अङ्कल?
13 किलोमिटर ऊ भाइ खान्छ अरे।
ए भाइ खान्छ अरे। ल जुत्ता पनि के गर्नु, कायकै गर्ने खालको छ।
आमा के हो, जुत्ता पनि काएकै गर्ने है त।
ल म चाहिँ लागेँ अङ्कल। सो अङ्कलहरूले चाहिँ वारिपारी सबै टोटली गरिसक्नु भयो, मेरो पनि है। म चाहिँ सक्दिनँ होला उहाँ 12 क्षेत्र पुग्नलाई चाहिँ, किनकि त्यो धेरै नै टाढो छ, स्ट्रेन यति लाग्छ कि ओहो सकिँदैन यार। यो पानी चाहिँ मैले बोकेर जानुपर्ने हुन्छ, यसलाई अझ एक्स्ट्रा भरौँ होइन। यहाँ चाहिँ एउटा नेचुरल सोर्सेसहरू छ है। ल यो पनि खाने पानी हो नि ब्रो। ल यो पनि खाने पानी, यो चाहिँ मैले लिएर जान आँटेको, त्यो पनि खाँदा हुन्छ है खानु भने। ल अब मेरो चाहिँ यो रातो रातो गर्नुपर्ने छ, म यो रातो गर्छु म चाहिँ। यहाँदेखिको चाहिँ अब फोन पनि लिएर जान्छु आज चाहिँ, किनकि अस्ति चाहिँ जाँदाखेरि चाहिँ मैले फोनहरू नलिकन गएको। म पारी जान्छु तर्दै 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 बनाएर हेरौँ स्टुडेन्टले कति पुग्छ। यसलाई राख्छु म सबैभन्दा सुरुमा, यसलाई बिर्को लाउँछु किनकि मैले खानु पर्ने पानी सबै मैले खाइसकेँ। यसलाई चाहिँ यस्तो गरौँ सुरुमा। जुत्ता पनि फेरि मेरो त्यही लेभलको छ। यो चाहिँ खाने खालको पानी हो, यो चाहिँ माथिबाट आएको पानी हो। यो लाइफ ज्याकेट पनि यहीँ रहेछ। कुन लगाऊँ भन्ने, यो लगाऊँ कि यो लगाऊँ भन्ने छु। यो पनि कम्फर्टेबल त कम्फर्टेबल छ, तर म यही लगाऊँ होइन, यही लगाउँछु म। जुनसुकै भयो भने मलाई बालै भएन। यो अलिक ठुलो छ रहेछ, होस् यसलाई यतो साइडतिर फ्यालिदिनु पऱ्यो म। अब यहाँ चाहिँ चक्कु पनि यहाँ छ, जुत्ता पनि छ। आ छु छु डेन्जर चिसो पानी। हजुर हजुर यो तपाईँको हो? सो आइपिएलहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा पिन गरेर रेजिस्टर गरेर खेल्नु भयो भने तपाईँले 130% सम्मको बोनसहरू पाउन सक्नुहुनेछ। सेट। हातले चाल्नु न, हातले मजाले, हातले हातले हातले, अझै चाल्नु अझै चाल्नु अझै चाल्नु, हातले हान्नु न अलिअलि। ल बग्यो। फाइनली जस्ट अहिले चाहिँ के भइसक्यो भने हामीले चाहिँ बोटलाई पनि भेटिसक्यौँ। सक्नुहुन्छ लान? नजिकै भइसक्यो। अब हामी के हो, सक्नुहुन्छ? दिनु त पर्दैन नि, आफै सक्नुहुन्छ नि। खुट्टाले भेटियो तल? भेटिसक्यो खुट्टाले? धेरै गहिरो छैन क्या यहाँ त, अलिकति त गहिरो रहेछ। ल लानु लानु त्यसो म चाहिँ माथि गएँ। अब एकछिन एकछिन मन्दिरतिर जान्छु माथि घुम्नको लागि। गाड फटेछ होला, केही छैन तर म सक्छु। अब चाहिँ म यहाँदेखि के गर्छु भने 1 किलोमिटर चाहिँ माथि जान्छु होइन। सबभन्दा तपाईँहरू पछाडि देखिराख्नु भएको छ होला। सो पर चाहिँ म एकदम माथि छ, पुल छ एउटा, पुलदेखि पनि अझै थोरै माथितिर जान्छु। त्यस पछाडि चाहिँ माथितिरबाट चाहिँ पारी जान्छु। पारी गइसकेपछि एकछिन चाहिँ म उतातिर चाहिँ चिल्याक्स गर्छु अनि जस्ट फर्किन्छु, किनकि मसँग पानी पनि छ। मैले अलिअलि खाइसकेँ खानेकुराहरू होइन, गलिसकेँ म, त्यही माथि केही पनि छैन, तर गलेर पनि फरक त खासै पर्दैन। सो अब एकछिनमा तपाईँहरूले देख्नुहुन्छ है त म निस्केको। त्यत्रो हान्दा हान्दा बल्ल बल्ल चाहिँ म कहाँ आइपुगेँ भने बल्ल बल्ल चाहिँ म यहाँ माछुवारा अङ्कलसँग आइपुगेँ। यहाँ चाहिँ माछा मार्दैछ मछुवारा। अब यहाँदेखिको चाहिँ अलिकति थोरै परतिर बाँकी जान्छ, मलाई बगाउँदैछ पानीले। एकछिन यतातिर रेस्ट गर्छु म, किनकि म उहाँ जानुपर्ने। म गाड फाटिसकेँ। हजुर रेस्ट गरौँ एकछिन, अनि फेरि अझै बिस्तारै माथि पुग्नुपर्ने हुन्छ। मेरो चाहिँ यहाँ गाँड फाटिसक्यो साला, पसिनै पसिना भइसक्यो म त होइन। पानीमा पनि पुरा पसिना पसिना भइसक्यो म। अब अझै डेस्टिनेसन चाहिँ हामी पुगेको छैन, अझै माथि पुग्नुपर्ने छ, किनकि पारी जानुपर्ने छ, अनि पारीबाट फेरि वारी आउनुपर्छ होइन। सो त्यही नै हो, अझै हाम्रो पनि मेहनत जारी छ, अझै मेहनत गर्दैछु म, किनकि अझै मेहनत चाहिन्छ, किनकि यहाँदेखि माथि पुग्नलाई एकदम गाह्रोको सिचुएसन हो यो होइन।
किनकि पानी ओह्रालो बगिरहेछ, हामी उकालो जानुपर्ने भन्छ। अभियसली सिचुएसन त ओह्रालो जानु परेको भए त हामीलाई केही म त हामी त रकेट स्पिडमा 40 को स्पिडमा पनि जान सकिन्छ होला ओह्रालोमा त होइन, तर उकालोमा अलिक गाह्रो हुन्छ। सो गाह्रो सिचुएसनै गर्दैछौँ हामी। हामी भन्दा नि म एक्लै छु आज त, त्यो माथि पानी पनि छ मसँग। अब यो टी सर्ट माथिबाट फुकालिदिनु मन लाग्यो, टी सर्ट फुकालिदिन्छु। सो अहिले चाहिँ म चाहिँ लास्ट गलिसकेँ अनि एकछिन रेस्टको लागि चाहिँ म यहाँ जस्ट एउटा बालुवामा बसिरहेको छु अनि एकछिन यहाँ रेस्ट गर्छु। यहाँको केटाकेटीहरू पनि तलतिर माछा मार्दो रहेछ, तिनीहरूसँग पनि एकछिन गफ हान्छु, माछा म पनि एकछिन बल्छी तिनीहरूको हानिदिन्छु होइन। सो मेरोमा चाहिँ हतपत माछाहरू चाहिँ पर्दैन, त्यही पनि अहिले ट्राई गर्छु कि परिहाल्छ कि, आज परिहाल्यो भने त मजा आइहाल्यो होइन। सो त्यही हो, एकछिन रेस्ट गरिरहेको छु। झन्न मेरो चप्पल चाहिँ दामी छ क्या यार यो। लास्ट टाइम फिलिपिन्समा किनेको थिएँ चप्पल, यो टी सर्टलाई पनि मैले यहाँ उतारिदिएको। परेन है भाइ माछा, माछा पाऱ्यो भने मजा आउँछ त। खोइ कहाँ छ, खोइ त, खोइ त माछा परेकै छैन। जाल चाहिँ छैन तपाईँहरूसँग? जाल, जाल चाहिँ छैन तपाईँहरूसँग? जाल हान्नु भएन त।
सँगो पानी छ।
सङ्लो सङ्लो धमिलो चाहिन्छ पानी। के चारो चाहिँ के हो भाइ यो?
चारो कमिलाको उसको
कमिलाको के?
कमिलाको गोला।
कमिलाको गोला चारो हो?
हजुर।
ओहो, यही पो हो चारो। गडेउला हुन्छ होइन चारो त?
गडेउला पनि खान्छ।
गडे कमिलाको चारो खोइ हानौँ न त भाइ हामी पनि। म पहिले गाउँमा माछा मार्दाखेरि क्या दाइ यत्रो यत्रो माछा मार्थ्यौँ, यत्रो यत्रो।
कहाँ गाउँ तपाईँको चाहिँ?
गाईघाट गाडीदेखि उता पर त्यो एउटा पोखरी थियो, पोखरीमा पर्थ्यो क्या माछा, तर त्यो पोखरीमा चाहिँ फेरि माछा पालेको थियो, त्यसमा चाहिँ म यत्रो यत्रो पारिदिन्थेँ होइन। सो
अनि यता चाहिँ के टुरमा आउनु
यतातिर चाहिँ यसो यत्तिकै हावा खान यसो बोट सोट हान्नलाई आएको म चाहिँ यहाँ,
आजै आउनुभएको?
आजै अघि भर्खर आएको म। अनि अब यहाँ माछा मार्नुको लागि यहाँ भाइलाई सिकाइदिनु आँटेको। खोइ ल्याउ न, हानौँ न त भाइ, ल्याउ। के हो यो? परेको हो यो?
हजुर।
ल भाइ निकाल, ल्याउ त्यहाँ दाजुले निकाल्छ।
नछुने।
ल भाइ निकाल माछा होइन, यसरी त पार्छ नि होइन। देख्नुभयो नि, मैले तपाईँले अघि पत्याउनु भएको थिएन होला त्यो मैले यत्रो यत्रो माछा मार्छ भन्दाखेरि। सो दाइलाई चाहिँ मैले प्रमाण दिइसकेँ, अब अर्को पनि माछा पारेर चाहिँ मैले दिन्छु। यहाँ भाइले कत्रो पारेर देखाउँदैन। वा होइन, मजा आयो कि तिमीले पारिरहेको थियौ यस्तो माछा त? कति भयो तपाईँहरूको माछा? यति नै हो र?
होइन, केटाकेटीले त्यसो रहर गर्छ अनि 40-50 केजीको सब हुनुहुन्छ हामीले।
ल हाल भाइ अर्को चारो। ल भाइ। सो अब बल्छी चाहिँ मैले हानिसकेँ। अब ओए यत्रो मारेको यो के हो? देखाउ हेरौँ। वा यो माछा अब के गर्छौ तिमी?
पर्ने।
त्यहाँ पनि तिनवटा माछा पारिसकेँ, अब यहाँ अर्को माछा पार्नेवाला छु म। यत्रो यत्रो होइन, यत्रो यत्रो माछा पार्नेवाला छु म। दिनुहोस् तपाईँलाई, अब आएन म सिकाइदिन्छु। हामी चाहिँ तपाईँलाई भन्दाखेरि विश्वास नलाग्ला, त्यही पनि हामी चाहिँ यस्तै जालामा क्या, योभन्दा ठुलो जालामा चाहिँ 20-25 केजी जति माछा पार्थ्यौँ क्या हामी, तर पालेको होइन पोखरीमा क्या। कोसीमा चाहिँ अब थाहा छैन। यहाँबाट यस्तो मारौँ त एक पर्छ कि बा
त्यसरी होइन, उल्टो माथिदेखि माथि।
उल्टो भयो।
मनिषाको
त्यसरी उल्टो
उल्टो
यसरी नै होइन र?
तलतिर गर्नुपर्छ।
ए लाने तलतिर पो लाने हो। माछै छैन कि क्या हो कोसीमै? ल तपाईँहरूको ओ भाइ के ठुल्ठुलो तिमी स्वरले हाँस्दै थियौ रे।
लिएर आउनु
यहाँ चाहिँ हामीले चाहिँ माडा बडे बडे माछा पारिसक्यौँ हामीले, बडे बडे। के हो मुखमा? ओहो लिपस्टिक होइन हो, लिपस्टिक जस्तो देखिरहेछ। त्यो होइन, के हो भन नि त, के हो भन? त्यो लिपस्टिक होइन र? ओहो म त
अब ठुलो मान्छे कसरी
बहिनी लजाएको नि। अर्को यहाँ निकाल्न आँट्नु भएको माछा। ओहो बडे बडे।
गोचा गोचा गोचा
हातमा छैन।
केले घोच्छ यसले चाहिँ? कहाँ छ घोच्ने कुराहरू?
यो यस्तो छ यो यसले त नि वापर बनाइदिन्छ रे यसले, यो यसले कम्तीको हुन्छ यो सियोभन्दा खतरा हुन्छ।
हो र?
यताको र यताको ए यो दुइटा
हो नाकमा चाहिँ के हो यो? कुन निकाल्ने यो? परेको छैन यो? यसो अनि पर्नु पर्यो त्यो एउटा। अर्को पनि परेछ त। या यो त घोच्दैन, यो पनि घोचनदास माछाहरू हो यो।
हो छ
ओहो मजा आयो तपाईँहरूको देखेर। यो
दिइहाल्नुपर्छ कि यो भाँचिएन भने नि यसो यसले त पुरै यो तपाईँले गर्नु त
यसले त पुरै घोचिदिन्छ, सियो
सियो जस्तै हुन्छ।
के जस्तो
जस्तै रहेछ यसलाई त।
सियो।
अलिकति यसले त भ्यायो भने त खत्तम हुन्छ। अनि अब चाहिँ मिल्छ, अब चाहिँ मिल्छ, मिल्छ। अब के होइन
म त परैबाट छुन्छु हो त।
यसबाट के पनि
हुन्छ, केही हुँदैन। अब
वाउ, त्यही पनि यहाँ यस्तो साह्रो रहेछ।
यहाँ यहाँ च्याप्पै पक्रिनु, च्याप्पै पक्रिनु न, यहाँ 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 केही हुँदैन, केही हुँदैन।
होस् म छुँदिनँ, छोडिदिनु छोडिदिनु। कहाँ यहाँ? यहाँ ए माछाको अब ज्यान गयो, के गर्नु होइन। म कतिको पनौती छु कि म एकदम लक्की है त।
ल
ल
ल यतै यतै आएर तान्नु, यतै यतै छेउमा
ल बाहिर आयो। यो त के हो, डह्रो न डह्रो छ त्यो त,
बिस्तारै तान्नु तान्नु तान्नु, आउँछ आउँछ आउँछ, होइन आउँछ, होइन त्यो पुरेको क्या उसलाई
डह्रो न डह्रो छ त यो त। के कति पऱ्यो कि क्या हो भनेको। ए माछाहरू चाहिँ यो ताङ्गो ताङ्गो बोट पनि आयो।
एउटा ठाउँ यस है।
खासै परो जस्तो लाग्दैन यहाँ पनि है,
हेर
किनकि हल्लिन्छ नि त माछा है।
पर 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 निकाल बाहिर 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 पर पर
परो है, म पनौती छैन है।
गोच्छ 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 गोच्छ
अर्को पनि छ, अर्को।
कहाँ? ल यो निकाल्नु पर्यो तपाईँहरूले। ल अब मजा आइसक्यो त्यो त,
मजा आयो, मजा आयो,
मजा। के आयो रे,
मजा आयो।
के आयो भन ल, के आयो के आयो के आयो? ओए पानी के हो यो, यस्तो बनाइदियो त पानी त। ओए छाल
बोटले ऊ यहाँ छ। ए ए
बोट पनि लग्यो नि।
अर्को पनि पऱ्यो। अब कहाँ छ अर्को?
यो छ, यो ऊ यो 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 ऊ यहाँ यहाँ
कहाँ छ कहाँ छ? सो यहाँ चाहिँ अहिले माछाहरू पनि मारिसक्यौँ र 1 केजीको व्यवस्था चाहिँ मैले गरिसकेँ। यहाँ टन्न रहेछ माछा यहाँ चाहिँ है, यहाँ चाहिँ छ, यहाँ एकदम टन्न माछाको। यहाँ चाहिँ माछा पोखरी लिपस्टिक। ल यहाँ कडक कडक माछा हालिदिनु है त।
अहिले पुरै खानु अरे।
ल
बिहान
ल टन्न रहेछ माछाहरू चाहिँ यहाँ टक्क बनाएर। यिनीहरूको आज व्यवस्था हुने भयो। गोज त लाँदिनँ हामी त, गोज खाँदैनौँ नि त यो त।
ए
गोज है यो, यो त धेरै, यो त कति केजी हुन्छ भने यो त 100 केजी हुन्छ अरे।
गोल्फो पाकेर
अँ ठुलो खालको हो, तर यो यस्तो त सबै छोडिदिने हो, तर यो बल्छी तलै निलेछ क्या, तलै निलेपछि त्यो बल्छी निकाल्दै निकाल्दै मरिहाल्यो।
ए
अनि के गर्नु त,
बिचरा अब यसलाई। ए गोजहरू त राईहरूले खाँदैन नि त, राईहरूको पुर्खा भन्छ नि त, श्राप लागेर चाहिँ उगाएको भन्छ नि, यसको ठुलो स्टोरी छ।
लिम्बूहरूले चाहिँ
राईहरूको पनि हो नि त होइन?
राईहरूले खान्छौँ हामी, लिम्बूहरूले चाहिँ खाँदैन। कहिले खान्छ?
ए ल ल ल ल ल आज कति छ,
कति लानु भने
1 केजी लानु न।
कति केजी हुन्छ हेरौँ यहाँ है। जोख्ने पनि लिएर हिँड्नु भएको छ। वाउ मजा आइसक्यो। कति केजी भयो?
जान्छ ल।
नछुन नछुन,
ल कति केजी हो यो भनेको? 1 पोइन्ट भनेपछि हेरौँ।
1.5 केजी।
सो मालपानी चाहिँ हाम्रो यहाँ छ अनि हामीले चाहिँ आइसक्यौँ। त्यहाँदेखिको चाहिँ हामी चाहिँ सिधा आइसक्यौँ। हाम्रो मालपानी भयो 1.5 केजी हो। भनिदिनुहोस् यसको बारेमा।
यो जलकोबर माछा हो होइन, एकदम मिठो माछा हो, पाउँदैन पाउँदैन।
माछाहरूको राजा यो चाहिँ हतपत पाउँदैन, कसैले पनि पाउँदैन, मछुवाराले मात्र पाउँछ।
अघि गोपाल दाइले पनि म लान्छु भन्ला फेरि।
अँ त्यो लुकाउनुपर्छ हामीले, अङ्कलले देखाउन लान्छ होला हामीले।
बुढो यतै बस्छ आज।
ए हो र, त्यसो त रमाइलो हुने भयो त, म एक्लैले लानुपर्ने भयो त्यो माछा है।
बुढोहरू यतै बस्छ,
हो र, अनि अघि कराउँदै थियो त मलाई जम्की जम भनेर।
कहाँ गयो भनेर खोजेँ क्या, कहाँ अब खोज्नु जानुपर्छ भनेर।
ए हरायो कि क्या होइन? ल
एकछिन म
एक्सट्रिम लेभलको एउटा मजा आइसक्यो हामीलाई टक्क बनाएर। सुती सुती जाने पानीले आखिरमा हामीलाई सरर बनाएर लगिरहेछ, छुट्टै लेभलको चाहिँ भइरहेछ यहाँ है। अहिले उहाँ पारी निस्किनु पर्ने थियो हामी, मेरो डेस्टिनेसन चाहिँ उता पारी थियो, तर हामीले त्यतातिर गएनौँ किनकि अब उहाँ जानु फेरि यहाँबाट आउँदाखेरि हामी त्यो स्ट्रगल लाग्छ नि त। अब धेरै स्ट्रगल नगर्ने, हाम्रो चाहिँ स्ट्रगललाई चाहिँ हामीले चाहिँ स्मार्ट वर्क गर्ने भनेर चाहिँ सक्यो तपाईँको एनर्जी चाहिँ।
एनर्जी सकिसक्यो।
उहाँदेखिको चाहिँ हामी यत्तिकै आइसक्यौँ। अब हामी उहाँ पारी जानुपर्ने हुन्छ है। सो अब खुट्टालाई हालौँ हामीले भित्र। This is chillax पारा साथीभाइहरू, ओए मजा।
सो हामीलाई चाहिँ एकदम बबाल मजा भइरहेछ साथीहरू। सप्तकोशीमा है, यसलाई खुट्टा यस्तो गरिदियो, ओए गहिरो त डेन्जर गहिरो, यस्तो गरिदियो भने त पल्टिन्छ होला त। तर ब्यालेन्स गरिदिइरहेको छु मैले
ए लड्छै लड्छै मोबाइल भित्रै फेरि पल्ट्यो भने।
हो र। सो फाइनली जस्ट अहिले चाहिँ हामी कोसीदेखि पनि हाम्रो कायकलाई चाहिँ ल्याएर चाहिँ हामीले उता राख्यौँ है, जस्ट त्यहाँ राखिसक्यौँ। अनि अब चाहिँ एकदम बाहिरको पानीहरू चाहिँ त्यहाँको पानीहरूले चाहिँ हामीलाई फोहोर गरिरहेको थियो। साबुन छैन त होला, नम्र दाइ के हो साबुन छैन त्यहाँ छ, तर पनि होस् लगाउँदिनँ, घरै गएर नुहाउँछु एकचोटि फेरि। कि यहीँबाट नुहायो भने त आखिर मलाई घर गएर नुहाउनु पर्दैन, किनकि तौली पुस्नको लागि बोकिसकेको छु मैले। फाल्दिनँ फाल्दिनँ अङ्कल, ए त्यहाँदेखि यहाँ फाल्दिनँ हौ। सो फाइनली जस्ट अहिले के भइसक्यो भने मेरो टोटली फिनिस भइसक्यो। अनि म जस्ट कपडाहरू लगाएर चाहिँ म चाहिँ आइसकेँ। अहिले घर आउने बेलामा भइसक्यो। अघि जाँदाखेरि चाहिँ हाम्रो अङ्कल थियो, तर अङ्कल चाहिँ अहिले चाहिँ गाडीमा आउनुहुन्छ अरे, सायद केमा आउनुहुन्छ मलाई थाहा छैन, जस्ट बाइकमा आउँछु भनेर भन्नुभयो। म चाहिँ एक्लै गाडीमा निस्केँ, अरू साथीहरू पनि आउँदैछ। खाजा चाहिँ यहाँ खाने भनेर एउटा दोकान छ यहाँ, अनि यहाँ खाजा खानु भनेर भनेको, तर उहाँहरू चाहिँ आइपुग्नुहुन्छ जस्तो लागेन मलाई। त्यसैले चाहिँ म एक्लैले यहाँ छिटो छिटो खाजा खाएर चाहिँ म निस्किनु पर्ने हुन्छ। मैले खाजाहरू अर्डर गरिसकेँ, घुङ्गी अनि खाजा अनि अरू पनि रोस्टहरू चाहिँ अर्डर गरिसकेँ। सो मेरो घुगीको सेटहरू पनि आइसक्यो। अब मेरो चाहिँ यो चाहिँ खाजाको सेट भयो। अब एउटा प्लेट खाली छ। फाइनली जस्तो अहिले चाहिँ के भइसक्यो भने म घर पनि आइसकेँ र सेकेन्ड डे भइसक्यो। अनि मैले चाहिँ के गर्दैछु भने लास्ट इन्डिङ चाहिँ मैले कटिङ बाँकी रहेछ, किनकि गलेर मलाई थाहा नै भएन। सो यहाँ चाहिँ के छ भने मेरो एडिटिङ हुँदैछ। सो सकिने सक्यो मेरो एडिटिङ, अनि लाइन नआएर चाहिँ यो भिडियो चाहिँ मेरो प्रब्लम भयो। So thanks for watching, next भ्लगमा भेट्नु होला। Bye bye.